दुरुपयोगी नेताहरू प्राय आफ्ना दर्शन, स्वर्गदूतसँगका भेट र अलौकिक अनुभवहरूको बढाइचढाइ गरेर आफूलाई उचाल्छन्। तिनीहरू भन्छन् कि उनीहरूलाई परमेश्वरसँग विशेष पहुँच छ र यी कथाहरू प्रयोग गरेर अरूलाई प्रभावित वा नियन्त्रण गर्छन्। तर पावलले चेतावनी दिन्छन्, जसले झुटी नम्रता र स्वर्गदूतको आराधनामा घमण्ड गर्छ, तिनीहरू ख्रीष्टबाट टाढा भएका छन्। यस्ता नेताहरू बाहिरबाट आत्मिक देखिन्छन्, तर भित्र गर्वले भरिएका हुन्छन्। साँचा दर्शनहरू सबै गलत होइनन्। परमेश्वरले वास्तवमै आफ्नो उपस्थितिमा प्रकट हुन सक्नुहुन्छ, तर परमेश्वरका साँचो भेटहरूले सधैँ नम्रता ल्याउँछ, अभिजात्यता होइन। येशूले चेतावनी दिनुभयो कि झुटा भविष्यवक्ताहरूले चिन्ह र चमत्कार देखाएर धेरैलाई धोका दिनेछन्। त्यसैले सम्झनुहोस्, अलौकिक शक्ति धर्मपरायणताको प्रमाण होइन। पूरा शिक्षाको लागि तलको लिङ्कमा क्लिक गर्नुहोस्।